नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले उत्तर पूर्वमा हिंसाको युगको अन्त्य गरेको र यस क्षेत्रलाई विवादको केन्द्रबाट अवसरको केन्द्रमा रूपान्तरण गरेको बताउनु भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले मध्यस्थकर्ता पंकज कुमार सिंह र सांसद राजु विष्टसित दार्जीलिङ पहाड़ समस्या स्थायी समाधानबारे बैठक गर्नुभयो। पश्चिम बंगाल सरकारले राज्यका सेवानिवृत्त कर्मचारीहरू र उनीहरूका परिवारका सदस्यहरूलाई लामो समयदेखि थाँतीमा रहेको महंगाई राहत डीआर र महंगाई भत्ता डीए भुक्तान गर्न शुरू गरेको छ। दार्जीलिङका सांसद तथा भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टको पहलपछि पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले बगान क्षेत्रहरूमा सबै केन्द्रीय तथा राज्यका कल्याणकारी योजनाहरू र सरकारी परियोजनाहरू लागू गर्न आधिकारिक अनुमति दिनुभएको छ। र अलिपुर मौसम विभागले आगामी मंगलबारसम्म उत्तर बंगालका सबै जिल्लाहरूमा प्री मनसून वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले उत्तर पूर्वमा हिंसाको युगको अन्त्य गरेको छ र यस क्षेत्रलाई विवादको केन्द्रबाट अवसरको केन्द्रमा रूपान्तरण गरेको बताउनु भएको छ। आज उत्तर पूर्वी परिषदको 73औं पूर्ण अधिवेशनमा भाग लिनुभएपछि गृहमन्त्री श्री शाहले सामाजिक सञ्जालमा उत्तर पूर्वी परिषदले यस क्षेत्रको विकासका लागि रणनीतिक योजना बनाउने निकायका रूपमा काम गरिरहेको बताउनु भएको छ। साथै यसले स्थानीय संस्कृतिको प्रबन्धनका साथै जनताको आकांक्षा पूरा गर्ने काम पनि गरेको छ। सत्रमा भाग लिने उत्तर पूर्वी क्षेत्र विकास मन्त्री श्री ज्योतिरादित्य सिन्धियाले भन्नुभयो, सबै नेताहरू एक बलियो र समृद्ध उत्तर पूर्व निर्माण गर्ने संकल्पमा एकजुट छन्। पूर्वोत्तर परिषदको पूर्ण सत्रमा पूर्वोत्तर क्षेत्रका राज्यपालहरू, मुख्यमन्त्रीहरू र नीति निर्माताहरू सहित धेरै प्रतिष्ठित नेताहरूले भाग लिएका थिए। पश्चिम बंगाल सरकारले राज्यका सेवानिवृत्त कर्मचारीहरू र उनीहरूका परिवारका सदस्यहरूलाई लामो समयदेखि थाँतीमा रहेको महंगाई राहत डीआर र महंगाई भत्ता डीए भुक्तान गर्न शुरू गरेको छ। नवान्नाले जारी गरेको जानकारी अनुसार वर्ष 2008 देखि वर्ष 2015 सम्मको अवधिको बाँकी रकम चरणबद्ध रूपमा भुक्तानी भइरहेको छ। 29 मईमा नवान्नाले जारी गरेको अधिसूचनामा स्पष्ट गरिएको छ कि यदि कुनै कर्मचारी वा पेन्सनधारीको मृत्यु भएको छ भने यस्तो अवस्थामा उनीहरूको नामित व्यक्ति वा कानूनी उत्तराधिकारीलाई बक्यौता भुक्तानी गरिनेछ। सरकारका अनुसार भुक्तानी प्रक्रियाका क्रममा धेरै केसमा लाभार्थीहरूको मृत्यु भएको पाइएको थियो, जसका कारण भुक्तानीमा तकनिकी तथा प्रशासनिक जटिलता उत्पन्न भएको थियो। यी समस्याहरू हटाउन नयाँ दिशानिर्देशहरू पहिले नै लागू गरिएको थियो। नयाँ व्यवस्था अनुसार कुनै कर्मचारी वा पेन्सनधारीले सदस्य दर्ता भएमा बाँकी रकम सिधै निजको बैंक खातामा जम्मा हुनेछ। यदि मनोनीत र पारिवारिक पेन्सनकर्ता समान छन् भने भुक्तानी सिधै उनीहरूको खातामा गरिनेछ। एकै समयमा नामाङ्कनको उपलब्धताको मामलामा कानूनी उत्तराधिकारीहरूले आवश्यक कागजातहरू पेश गर्नुपर्नेछ, त्यसपछि भुक्तानी गरिनेछ। यसैबीच वित्त विभाग सूत्र अनुसार राज्य सरकारले सेवानिवृत्त कर्मचारीहरूको भोगिता महँगी भत्ता डीए पनि तिर्न शुरू गरेको छ। यस भुक्तानीले अप्रेल 2008 देखि दिसम्बर 2015 सम्मको अवधिको बकाइतालाई समेट्छ र चरणबद्ध रूपमा जारी पनि भइरहेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीसित दार्जीलिङ समस्या स्थायी समाधानका लागि नियुक्त इन्टरलोक्युटर मध्यस्थकर्ता पूर्व आईपीएस र सहायक राष्ट्रिय सुरक्षा सल्लाहकार पंकज कुमार सिंह अनि दार्जीलिङका लोकसभा सांसद राजु विष्टले कोलकाताको सचिवालय नवान्नामा एउटा महत्वपूर्ण बैठक गरे। सुन्नुहोस् एक रिपोर्ट।
मुख्यमन्त्री शुभेन्दु अधिकारी तथा मध्यस्थकर्ता पंकज कुमार सिंह बीच यो पहिलो औपचारिक बैठक हो। अर्को अर्थमा भनौँ भने पश्चिम बंगाल सरकारको मुखिया तथा केन्द्र सरकारका प्रतिनिधि बीच यो पहिलो बैठक थियो। बैठकमा मुख्यमन्त्री श्री अधिकारीले दार्जीलिङ पहाड़को दीर्घकालिक समस्याको समाधानका लागि हरेक आवश्यक सहयोग दिने वचन मध्यस्थकर्तालाई दिनुभयो।
उहाँले पहाड़का विभिन्न पक्षहरूबीच वार्ता र चाँडै संवैधानिक समस्या समाधानका लागि मार्ग प्रशस्त गर्ने पनि बताउनुभयो। बैठकमा श्री राजु बिष्ट, राज्यका मुख्य सचिव मनोज अग्रवाल, मुख्यमन्त्रीका सल्लाहकार डाक्टर सुब्रत गुप्ता, गृह सचिव तथा पार्वत्य मामिला सचिव र राज्य पुलिस महानिदेशक पनि उपस्थित थिए। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज कोलकातामा जल मेट्रो सेवा शुरू गर्ने घोषणा गर्नुभएको छ। सचिवालयमा केन्द्रीय जहाजरानी मन्त्री सर्वानन्द सोनोवालसँगको उच्च स्तरीय भेटपछि उहाँले यस आशयको जानकारी दिनुभयो। यस बैठकमा राज्य र केन्द्रबीच जलमार्ग र बन्दरगाह विकाससँग सम्बन्धित धेरै महत्वपूर्ण मुद्दाहरूमा सहमति भएको छ। मुख्यमन्त्री श्री अधिकारीले कोलकातामा वाटर मेट्रो परियोजनालाई द्रुत गतिमा अघि बढाइने जानकारी दिनुहुँदै यस पहलले शहरको नदी मार्गमा परिवहन थप सुविधाजनक तथा आधुनिक बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस पहलद्वारा राज्यमा जल यातायातको नयाँ युगको शुरूआत सहित शहरी यातायातमा दबाव कम गर्न मद्दत सिद्ध हुने बताउनुभयो। बैठकमा यो पनि निर्णय गरिएको छ कि राज्यमा कुल 44 जेटी निर्माण गरिनेछ, जबकि राष्ट्रिय जलमार्गका लागि 25 जेटीहरूको निर्माण अन्तिम चरणमा छ। बागबजार, अहिरिया टोला, शोभा बजार, मल्लिघाट, रामकृष्ण घाट, बाथ घाट लगायतका मुख्य घाटको सौन्दर्यकरण मर्मतको काम भइरहेको छ। मुख्यमन्त्री श्री अधिकारीले गंगासागर मेलालाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने योजनामा जोड़ दिनुभएको छ। पश्चिम बंगालमा लामो समयदेखि रोकिएको कतिपय केन्द्रीय ग्रामीण विकास योजनाहरू पुनः शुरू हुन गइरहेको छ। राज्यको पञ्चायत तथा ग्रामीण विकास मन्त्री दिलीप घोषले आज नवान्नमा आयोजित पत्रकार सम्मेलनमा यस आशयको जानकारी दिनुभयो। केन्द्रबाट अनुदान प्राप्त भएपछि ग्रामीण विकाससँग सम्बन्धित विभिन्न योजना कार्यान्वयनको प्रक्रियालाई तीव्र पारिएको उहाँले बताउनु भएको छ।
यसले रोजगार, आवास र ग्रामीण बुनियादी ढाँचा विकासलाई नयाँ गति दिने अपेक्षा गरिएको छ। मन्त्री श्री घोषले जानकारी दिँदै भन्नुभयो, पञ्चायत र ग्रामीण विकास विभाग अन्तर्गत सञ्चालित धेरै महत्वपूर्ण केन्द्रीय योजनाहरू पुनः सक्रिय भएका छन्। यसमा महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी योजना मनरेगा, प्रधानमन्त्री आवास योजना ग्रामीण, प्रधानमन्त्री ग्राम सड़क योजना, दीनदयाल अन्त्योदय योजना, राष्ट्रिय ग्रामीण आजीविका मिशन, राष्ट्रिय ग्राम स्वराज अभियान, राष्ट्रिय सामाजिक सहायता कार्यक्रम र केन्द्रीय वित्त आयोग अन्तर्गत सञ्चालित विभिन्न योजनाहरू समावेश छन्। ग्रामीण सम्पर्क सुदृढीकरणका लागि प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत वृहत स्तरमा काम गर्ने तयारी गरिएको छ। मन्त्री श्री घोष अनुसार 27 मईमा केन्द्रीय ग्रामीण विकास मन्त्रालयको अधिकार प्राप्त समितिको बैठकमा पश्चिम बंगालका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। यस अन्तर्गत राज्यमा लगभग 2790 किलोमिटर नयाँ ग्रामीण सड़क र 45 वटा पुल निर्माण हुनेछन्। केन्द्र र राज्य सरकारको संयुक्त लगानीमा लगभग 2500 करोड़ रूपियाँ खर्च हुने यस परियोजनाको काम अन्तिम स्वीकृति प्राप्त हुन साथ शुरू हुनेछ। मार्च 2022 देखि लगभग स्थगित रहेको मनरेगा योजना पुनः शुरू गर्ने तयारी पूरा भएको मन्त्री श्री घोषले जानकारी दिनुभएको छ। राज्यका लगभग 2 करोड़ 56 लाख रोजगार कार्ड धारकहरूलाई रोजगार प्रदान गर्न सबै ग्राम पञ्चायतहरूमा आवश्यक तयारी गरिएको छ। प्रशासनिक स्वीकृति, तालिम र क्षमता अभिवृद्धिको काम अन्तिम चरणमा छ। आकाशवाणी समाचार खरसाङ कक्षबाट स्नेहा थामीको।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित तीन गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
दार्जीलिङ पहाड़ तराई र डुवर्स क्षेत्रका चिया कमान तथा सिन्कोना बगानका बासिन्दाहरूका लागि एउटा ठूलो एवं ऐतिहासिक खुशीको खबर आएको छ। दार्जीलिङका सांसद तथा भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टको पहलपछि पश्चिम बंगालका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीले बगान क्षेत्रहरूमा सबै केन्द्रीय तथा राज्यका कल्याणकारी योजनाहरू र सरकारी परियोजनाहरू लागू गर्न आधिकारिक अनुमति दिनुभएको छ। सांसद राजु विष्टले गत 29 मईको दिन मुख्यमन्त्रीलाई पत्र लेखेर यस विषयमा तुरन्त कदम चाल्न अनुरोध गर्नुभएको थियो। सांसद विष्टले विगत 15 वर्षदेखि राज्यको तत्कालीन तृणमूल कांग्रेस सरकारले पूर्वाग्रह राखेर यी क्षेत्रहरूमा विकास परियोजनाहरू रोकेको र बगान श्रमिकहरूलाई जान जाने अधिकारबाट वञ्चित गरेको गम्भीर आरोप समेत लगाउनु भएको छ। मुख्यमन्त्रीको यो समय सापेक्ष आदेशसँगै अब बगान क्षेत्रको विकासमा क्षेत्राधिकारको कुनै बाधा रहने छैन। अब चिया र सिन्कोना बगानका श्रमिकहरूले सरकारका विभिन्न सुविधाहरू प्राप्त गर्ने सांसद श्री विष्टले बताउनु भएको छ। दार्जीलिङमा हिजो सम्पन्न प्रशासनिक बैठकले जीटीएको बजेट तथा जीटीएको ऋण सम्बन्धी विषय स्पष्ट भएको छ। प्रशासनिक रिभ्यू बैठकमाथि अनित थापाले प्रतिक्रिया व्यक्त गर्दै भन्नुभयो, वास्तवमा जीटीए 400 करोड़ रूपियाँको लायबिलिटीमा चलिरहेको सांसद राजु विष्टले पनि बुझ्नु भएको छ। आज जीटीएका प्रमुख कार्यपाल अनित थापाले लालकोठीमा कार्यकारी सभासदहरू एवं अन्य विभागीय विषयक बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै जीटीएमा भने जस्तो पैसा नआएको बताउनुभयो। निरन्तर रूपमा रकम नआएको कारणले गर्दा जीटीएले राज्य सरकारबाट अझ 400 करोड़ पाउन बाँकी रहेको श्री थापाले बताउनुभयो। पश्चिम बंगालका पूर्व खेल मन्त्री अरूप विश्वासले दिसम्बर 2025मा युवा भारती क्रीडाङ्गनमा आयोजित लियोनेल मेसीको एट इन्डिया टूर कार्यक्रमसित सम्बन्धित कथित अनियमितता औ तोड़फोड़ मामिलामा पुलिस समक्ष पेश हुनका लागि 14 दिनको अतिरिक्त समय मागेका छन्। यस मामिलामा दर्ता प्राथमिकीको सिलसिलामा विधाननगर दक्षिण थाना पुलिसले उनलाई जाँचबुझको लागि 5 जुनमा उपस्थित हुन भनेको थियो। यो जाँच 13 दिसम्बर 2025मा सल्ट लेक स्थित युवा भारती क्रीडाङ्गनमा आयोजित विवादित कार्यक्रमलाई लिएर दर्ता उजुरीको आधारमा शुरू गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले आज मिरिक खण्ड विकास कार्यालयमा एउटा ज्ञापन पत्र बुझायो। जनमुखी मुद्दाहरूलाई पारदर्शी ढंगमा गरिनुपर्ने विषयहरूमा ज्ञापन दिएको जानकारी प्रवक्ता अर्पण राईले दिनुभएको छ। पश्चिम बंगालका महिला तथा बाल कल्याण तथा शहरी विकास मन्त्री अग्निमित्रा पालले आज आसनसोल स्थित सर्किट हाउसमा मीडियासँग बातचीत गर्ने क्रममा पूर्व मुख्यमन्त्री ममता ब्यानर्जी र तृणमूल कांग्रेसको कड़ा आलोचना गर्नुभएको छ। उहाँले कानून र संविधानभन्दा माथि कोही पनि नरहेको बताउनुहुँदै कसैले कानून मिचेको छ भने उनीमाथि कारवाही गर्नुपर्ने बताउनु भएको छ। खरसाङ निवासी मुनिश चन्द्र तामाङलाई भारतीय सेनाको मेजर जनरल पदमा पदोन्नति गरिएको छ। पदोन्नति सूची भर्खरै सार्वजनिक भएको छ। उहाँ पहिलो पटक 1995मा शिलोङ आसाम रेजिमेन्टमा कमिसन्ड अफिसरको रूपमा असम रेजिमेन्टमा भर्ना भएका थिए। 31 वर्षभन्दा लामो निष्ठापूर्ण र उल्लेखनीय सेवापछि उनी भारतीय सेनाको उच्च ओहदा मेजर जनरल पदमा पुग्न सफल भएका हुन्। एक ऐतिहासिक सफलतापछि देश विदेशका विशिष्ट व्यक्तित्वहरू, राज्यसभा सांसद हर्षवर्धन श्रृंगला तथा गोर्खा समुदायका विभिन्न संघ संगठनहरूले उनलाई बधाई ज्ञापन गर्दै उज्यालो भविष्यको कामना गरेका छन्। उल्लेख्य छ कि युवा पुस्ताका निम्ति एउटा ठूलो प्रेरणास्रोत बनेका मेजर जनरल मुनिश चन्द्र तामाङ प्रख्यात वैज्ञानिक एवं पद्मश्री डाक्टर एकलव्य शर्माका भान्जा र वास्तुकार आर्किटेक्ट पंकज शर्माका भाइ हुन्। अलिपुर मौसम विभागले आगामी मंगलबारसम्म उत्तर बंगालका सबै जिल्लाहरूमा प्री मनसून वर्षा हुने सम्भावना व्यक्त गरेको छ। मौसम विभाग अनुसार राज्यका अधिकांश जिल्लामा भारी वर्षासँगै हुरी बतास चल्न सक्ने सम्भावना छ। दक्षिण बंगालमा बीचबीचमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना रहेको छ। मौसमविदहरूका अनुसार उत्तर बंगालमा यो वर्षा प्री मनसूनको गतिविधिको एक हिस्सा हो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले उत्तर पूर्वमा हिंसाको युगको अन्त्य गरेको र यस क्षेत्रलाई विवादको केन्द्रबाट अवसरको केन्द्रमा रूपान्तरण गरेको बताउनु भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले मध्यस्थकर्ता पंकज कुमार सिंह र सांसद राजु विष्टसित दार्जीलिङ पहाड़ समस्यामाथि समाधानबारे बैठक गर्नुभयो। पश्चिम बंगाल सरकारले राज्यका सेवानिवृत्त कर्मचारीहरू र उनीहरूका परिवारका सदस्यहरूलाई लामो समयदेखि थाँतीमा रहेको महंगाई राहत डीआर र महंगाई भत्ता डीए भुक्तान गर्न शुरू गरेको छ। दार्जीलिङका सांसद तथा भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टको पहलपछि पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले बगान क्षेत्रहरूमा सबै केन्द्रीय राज्यका कल्याणकारी योजनाहरू र सरकारी परियोजनाहरू लागू गर्न आधिकारिक अनुमति दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार संस्करण लिएर बेलुकी 7:50मा पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।